सो फाइनली हामी चाहिँ खाना खाने ठाउँमा आइसक्यौँ होइन। अनि त्यसपछि अब खाना पनि रेडी भइसक्यो, खाना मात्रै बाँकी हौ, खाना मात्रै बाँकी हौ।
हात धुने ठाउँ यहाँ छ है।
हाम्रो भाइहरूले हात सात धुँदैछन् होइन, किटाणुहरू मार्दैछन्, कुराहरू मार्दैछन्। खाना खाने ठाउँ चाहिँ यता फेरि के हो, कति छिटो खाइदिएको हौ केटा, कति छिटो खाएको आमामामामा। सही हो सही हो। यहाँको भ्यू चाहिँ दामी आउँदो रहेछ होइन सागर?
कहाँनिर एकदम यहाँ हेर्नु न, भेरी राकम भन्ने ठाउँ हामी होइन, ऊ त्यहाँबाट आएको होइन, त्योबाट घुम्दै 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 यो भेरीको किनार किनार त्यो बाटो ऊ त्यो ओह्रालोबाट यसरी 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 के के गरी आइयो आइयो।
यहाँको भ्यू के निलै निलो टिन। यहाँबाट सिधै उकालो बनाइदिनु नि यार। गाह्रो छ।
हामीलाई मात्र थाहा छ, हामीलाई मात्र थाहा छ के गरी आइएछ भन्ने।
प्लेनबाट हेर्दा खोला कस्तो राम्रो देखिन्थ्यो। हामीलाई पनि थाहा छ, भिडियो हेरेपछि हजुरलाई पनि थाहा हुन्छ। सो अब खाना खानलाई रेडी। भाइले त यार के हो यस्तो बिजी फोन चलाउँदै खाइदिनु यार भाइ। लोकल लोकल होइन, मासु खान, मासु बिना त भात खाँदैन। हिजो राति मैले भातै खाँदैन, अब खानुपर्छ। भोक लाग्यो भने जे पनि मिठो, म खान्छु नि बोलौँला। सो अब चाहिँ पेट्रोल हाल्नु पऱ्यो। यहाँबाट चाहिँ मान्मामा चाहिँ पेट्रोल यसरी किन्न पाइन्छ, यसरी पेट्रोल हाल्ने। अब पेट्रोल हालो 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 डालो डालो।
पेट्रोल भाइ।
We touch, we break, make it seem like we feel the same. We love what we hate.
Petrol पनि हाल्यो, 5 लिटर खायो यार, एक लाइन पनि घटेको थिएन, 5 लिटर खाइदियो। अब यहाँबाट चाहिँ हामी सिधै उता सिन्जा भन्ने ठाउँ जान्छौँ होइन। So maybe this can be a next episode, किनभने त्यहाँबाट यहाँ आउँदासम्म धेरै कुरा देखियो नि त। अटो वार्ड्रप है त, अटो गाइज, अटो वार्ड्रप त्यही हो। अब चाहिँ गोप्रोको भ्यू ल्याउँला, सबजना पेट्रोलमा हतार हतार गरिरहेको छन्, अहिले यस्तै हो। सो यो चाहिँ सानो सानो सहर, सानो सानो त्यो हेर्दै मान्छे रमाइलो लाग्दछ यार। ल यहाँबाट निस्क्यौँ हामी। अब यहाँबाट खै कति किलोमिटर लाग्छ, ट्रिपमा राखिदिन्छु म। मान्मादेखि कति पुग्दो रहेछ, let's see होइन। 12:34मा हिँड्यौँ हामी, पेट्रोल फुल, 5 लिटर पेट्रोल खायो, एक लाइन मात्रै घटेको थियो। के हो के हो, पेट्रोल पनि बुझ्नै नसकिने। हुन त उकालो ओह्रालो यताउताले गर्दा पनि हुनसक्छ। त्यही भएर केटाहरूले 0.3 जति भुइँमै घोप्टाइदिए, 0.3 जति अर्कोले हाल्यो, भनेपछि लगभग 4 लिटर जति हाल्यो भनौँ न, होइन 4.5 लिटर हाल्यो भनौँ। यो म अहिले जुनमा छु नि, यहाँबाट 77 किलोमिटर टाढा छ जुम्ला होइन। 77 भनेपछि लाग्छ होला 2-3 घन्टा। अनि त्यसपछि अर्को कुरा भनेको पिचै रहेछ अहिलेसम्म चाहिँ, पिच अफरोड भेटेको छैन त्यस्तो हामीले, तर अफरोड त होला। तर मैले सुनेको अनुसार चाहिँ है यताबाट चाहिँ बाटो राम्रै छ अरे कम्पेयर टु यता पछाडितिर। तर let's see अब के हुन्छ, अगाडि पनि भिडियो बनिरहेको हुन्छ, हेर्नु होला अनि सोच्नु।
पर भर्खरै ल्यान्डस्लाइड भयो।
के त्यहाँ आँखाले देखा
आँखाले त देखिनँ, तर ऊ रिसेन्टली भएको त्यो पुरा उयो धुलो निस्किरहेको छ हो।
धुलो उडिरहेको है यहाँ त हिउँ पर्छ होला क्या।
आउँछ अरू बेला नि।
यहाँ हिउँ पर्छ, त्यही भएर रुखसुख केही पनि छैन, कस्तो दामी देखिन्छ होला यार। सो हामी चाहिँ 6.6 किलोमिटर हिँड्यौँ मान्मा बजारबाट, अहिलेसम्म अफरोड चाहिँ आएको छैन, सब पिचै छ। राम्रो राम्रो।
कस्तो सफा हुने कि है, सफा त्यहीमा अनि हेर्दै डर लाग्दो के।
के कहाँ यहाँ हामफाल्दै हामफाल्दै लाग्छ यार मलाई त।
अँ अनि यतापट्टि थाहा छ कालो कलरको मात्रै गाईहरू कुकुरहरू हुन्छन् कि धेरै।
किन भन्दा किन
जाडोमा सेतो कलरको मर्छन् रे होइन दाइ?
ए
यताबाट अब जति माथि गयो त्यति सबै कालो कलरको मात्रै गाई भैँसी देखिन्छन् होइन, सेतो देखिन्न है।
हुन्छ कुनै कुनै ठाउँ। पुलमा जाने,
कुनै कुनै त जुम्लामा थिएन क्या।
पुलमा जाने,
अँ हजुर, जुम्ला
पुलमा जाने, पुलमा जाने, पुलमा क्या
पुलमा जानलाई त्यहाँबाट जानुपर्छ। जाऊँ न जाऊँ। अब पुलमा आयो त। जनक स्टोर पाइन्छ यहाँ बोइलर, बोइलर यहाँ पाइन्छ कि होइन? पाइन्छ यहाँ बोइलर। बुझल बा, यहाँ बोइलर पाइन्छ, पाइन्छ यहाँ बोइलर। ओ बिस्तारै बिस्तारै, यहाँबाट त पुरै अफर छ पुरै। आमा यी साइडमा छ यार, जाउँ भनिदिउँ। कस्तो सेक्सी यार। मेरो देश मलाई लाग्छ प्यारो। फेरि अर्को सानो गाउँ, कस्तो सेक्सी घर सानो चिटिक्क, नाइस नाइस। आउनु थियो आउनु थियो, जाउ जाउ। त्यही हेरिरहेको छु माथि टुङ्गुरे। ल पिरतीको छाता उडाउन। ओम नमः शिवाय, ओम नमः शिवाय। दामी दामी, बवाल बवाल। हात दुखिसक्यो यार, यो ठेलै उठिसक्यो यार। अहिले 2:30 बज्यो, हामी 12:30 भनेपछि 1.5 2.5 घन्टामा 45 किलोमिटर मात्रै हिँडेको छौँ अहिलेसम्म। 2 hours 45 kilometer, ठिकै हो।
A few inches later.
सब्सक्राइबरहरू भेटेँ क्या मैले, के छ बच्चा बच्चा
सब बाबा
बस कहाँ रोकम रोकम भइरहेको थियो, के छ कहाँ धेर एकदम कस्तो अर्कै अर्कै खुसी लाग्यो जस्तो यार, कस्तो ठाउँमा आएर।
के छ के यार, बाटोमा तिम्रो कहाँ बस्ने गएर? कहाँ
हामी सिङ्जा
खाना वहाँ अरे चकटीमा।
अँ साइड ल साइड ल, चकटी चकटी। त्यो पानी बेचिरहेको थियो केटाहरू भेट्यो, एप्पल जुस बोकिरहेको रहेछ। ओ यो त नेपाली हो क्या?
नेपाल लोकल।
ए लोकल होइन, जुस हो है, juice.
A few moments later.
ल ल ल ल ल, बाई बाई। मोटो दाङको अर्को टिम फर्किसक्यो। जयसम्म। अब यहाँबाट चाहिँ राम्रै बाटो छ अरे। अब यहाँबाट अलिक अगाडि गएपछि च्याङ्नाको मासु पाइन्छ, त्यहाँ टक्क खाइन्छ आनन्दले। अनि त्यसपछि आज हामी जुम्ला नै बस्ने कुरा भयो, सिङ्गा हो कि सिन्जातिर बस्ने कुरा थियो, त्यता क्यान्सल भयो। अब चाहिँ केटाहरूको कुरा सुनेर यस्तै माटोवालाले गर्दा लडे यार। अब त माटो देखेर ओइ ओइ ओइ, बिस्तारै बिस्तारै।
भ्लगमा खिचिरहेको छौ नि यस्तो बाटो।
अँ अँ अँ, यस्तो गिट्टीवालामा झ्याउ हुन्छ कि फेरि। ए बाटो बनाइरहेको छ। दामी यार। So finally we are at Nagma बजार। अब त च्याङ्राको मासु खानुपर्छ, च्याङ्रा च्याङ्रा।
ए भने हो, अहिले खाएर जाने हो, जाऊँ न त खाइदिउँ।
अँ अहिले खाएर जाने, खोजौँ न, सोध न कता पाइन्छ। यहाँ दाइले सोधौँ है। सर, यहाँ च्याङ्राको मासु कहाँ पाइन्छ राम्रो मिठो
च्याङ्राको मासु यहाँ त सबै होटलमा मासु छ भने च्याङ्राकै पाइन्छ।
पाइन्छ?
के खानु सोध्थ्यौँ
अँ खानालाई कस्तो राम्रो सर हुनुहुँदैछ, सोध्दै हुनुहुन्छ अरे।
Such a supportive cops in Nepal, A in sorry Nagma.
ओइ अँ नागमा अलि उता जाऊ के, म लड्यो भने तिमी पनि लड्छौ। दामी हेर न कस्तो बेला पहाड, यहाँ त हावा पनि लाग्दैन होला यार त्यस्तो, पहाडले छेक्छ नि त, त्यही भएर है।
किन हाल्नु लाग्ने? अँ यार ठ्याक्कै बिचमा रहेछ यार।
बिहान पकाए त के त ताजा पकाएर खाने कि त्यही त त्यसै म यहाँ भनिदिएको छु।
ताजा पकाएर खाने सर। हुन्छ हो, यहीँ राखौँ बाइक। ल च्याङ्राको मासु खाइन्छ अब। धन्यवाद सर।
कहाँबाट आउनुभयो?
हामी दाङबाट।
धानबाट?
हजुर हजुर, घर कता?
मेरो धनगढी।
धनगढी। ए now it's time for च्याङ्राको मासु एन्ड चिउरा। यस्तो नहेर नि यार केटाहरू, लाज लाग्छ यार। अड्किनु। 4:43 भइसक्यो होइन। कति मिनट कुदेछौँ हामी मान्मादेखि? 50.5 किलोमिटर कुदेछौँ होइन हामी मान्मादेखि। धेरै टाढा नै रहेछ यार, ओन्ली 50 किलोमिटर भनेपछि, तर लाग्छ 50 किलोमिटर कभर गर्नलाई पनि 2.5 घन्टा 3 घन्टा।
Let's move, let's move. यो चाहिँ नाकमा बजार, पछाडि लुइस आइरहेछ मेरो पछाडि। बजार अलिअलि ठुलै रहेछ। बा उठायो उठायो। यहाँबाट चाहिँ त्यो पुलदेखि चाहिँ जुम्लाको एरिया सुरु हुन्छ अरे। जुम्ला जुम्ला, let's go. त्यहाँ सेक्सी देखिरह यार।
Yeah, I can even focus on sleeping. You're so pretty every day I'm thinking. Baby, could you help me? 'Cause I'm freezing. If you want to see me, it's 'cause you miss me. You say that you will love me every night and day. And I promise you that I will do the same. I know that nobody will love you the same way. Yeah, you're so easy to love. And I like when you say I'm the one, you're so easy to love. You're easy to love. Yeah, it's so easy to love.
ठ्याक्क सनसेट हुँदाखेरिको त्यो परिरहेछ कि घाम परिरहेछ होइन, कस्तो दामी देखेको। यताबाट खोला बगिरहेछ, हामी यताबाट बगिरहेछौँ। टु मच बवाल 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 दामी दामी भइरहेको छ।
Yeah, I can even focus on sleeping. You're so pretty every day I'm thinking. Baby, could you help me? 'Cause I'm freezing. If you want to see me, it's 'cause you miss.
बजार एरियाभित्र छिरिसक्यौँ होइन, अब बजार आउँछ एकछिनमा। अनि हामी कान्जिरोवा भन्ने होटेलमा बस्ने कुरा भएको छ, त्यहीँ नै बस्छौँ होला फाइनल। ओ बा यामा सोरुम, यामा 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 है यामा, कस्तो डेभलप भएको यार आम्मामा जुम्ला यार, केही पनि थिएन आम्मामा यत्रो। अरे बाफ्रे कत्रो बिल्डिङ हेर न, जुम्ला is rock man. आम्मामामा हाइट कडा। पहिला आउँदाखेरि केही थिएन यार, केही थिएन। Nice nice. यहाँको प्लेन फेरि आम्मामा जिन्दगीमा पहिलोचोटि प्लेन चढेको नेपालगञ्जदेखि जुम्ला, रोटी पिङ खेले जस्तो भएको थियो यार आम्मामा। यहाँनिर टिकट काउन्टर, ए होइन अलि अगाडि पो यार ticket counter. Hotel Kanjirowa private limited, Jumla airport, Karnali zone, Nepal.
A few moments later.
So finally हामी चाहिँ रुममा आइसक्यौँ। यो चाहिँ कान्जिरोवा होटेल भनौँ कि रिसोर्ट भनौँ, I'm just confuse होइन के भनौँ भनेर। तर यो दामी छ मस्त। स्पेसल thanks to हाम्रो योद्धा दाई,
यो त साही
योद्धा शाही दाईलाई एकदमै स्पेसल thanks, एकदमै स्पेसल thanks. हाम्रो नेपाल आर्मीको भाइस क्याप्टेन भनौँ होइन, स्ट्राइकर क्याप्टेन, क्या ह्यान्डसम हुनुहुन्छ यार है।
भोलि भेट हुन्छ।
भोलि भेट हुन्छ, भोलि म देखाउँछु भ्लगमा। अनि त्यसपछि फुटसल पनि खेले पनि नखेले पनि हामी फुटसल चाहिँ भिजिट गर्छौँ, म चाहिँ भिजिट गर्छु है। And special thanks to Auto Wardrobe for the jacket. अब हामी हल्का फ्रेस हुन्छौँ। सक्स गनाएको हो है, कसको सक्स गनायो?
सबैको जुत्ता यहीँ छ, कसको अब कसलाई
सबैको गनायो। अब एकछिन हल्का फ्रेस हुन्छ भने फेरि बोलाउन है त। केटाहरू आफ्नो गफ गरिरहेछन् पछाडि, हामी चाहिँ यता पछाडि what's up guys, what's up, what's up. So अब चाहिँ जहिले पनि राइड गर्दाखेरि यस्तो फेस वासहरू लिएर हिँड्नु होला, किनभने डस्ट हुन्छ नि, त्यसपछि भित्र पस्न सक्छ। हल्का मेकअप टिप्स पनि दिउँ होइन राइडरहरूलाई।
कपाल पनि गिज्रिङ्ग भएको छ। And you can see here is geyser. So हाम्रो चाहिँ के कुरा थियो भनेपछि इनरवेयरहरू सब लिएर आएको थियो, तर कोही पनि ननुहाउने कुरा भएको थियो होइन। तर लास्टमा भात गरिन्छ, भात गर्नु परेन त केटा हौ। सो फाइनली रेडी पनि भइयो, हल्का जाडो छ होइन, रेडी भइसक्यो। केटाहरू उहाँ पछाडि रेडी हुँदैछन्, सागर भाइ र जीवन। अनि त्यसपछि फुल अन तातो लुगा, ज्याकेट, हुडी, ट्राउजर, सक्स, पन्जा पनि लाउनु बाँकी छ। अब यहाँबाट हामी तल खाना खान जान्छौँ अनि will have fun maybe. किन भनेपछि जुम्ला धेरै पछि आएको, कस्तो आफ्नै घरमा आएको जस्तो के, आफ्नै घर मतलब यो घरवाला घर नै कि आफ्नै एरिया आफ्नै पारामा जस्तो होइन। एक महिना बसेको हो नि त, त्यही भएर आफ्नो जस्तो भाइब्स आएको थियो मलाई। तर आमामा वर्ल्ड डेभलप, वर्ल्ड डेभलप यहाँ चप। अच्छा अब चाहिँ खाना खान जाऊँ। ए साँच्ची मेरो नयाँ नयाँ हेयर स्टाइल कस्तो छ यार, कसैले के भन्दै भनेन नि यार, मैले सोद्धा पनि सोधेन होइन, कमेन्टमा भनिदेऊ त यार केटाहरू कस्तो छ मेरो नयाँ कपाल होइन। So this is our room, Kanjirowa hotel, hotel हो कि रिसोर्ट हो। एन्ड मेन एट्र्याक्टिभ अफ जुम्लाको चाहिँ के छ भन्दाखेरि I love the ceiling man. मेरो एक्सको छम्मा कस्तो त आया, कस्तो छ त सिलिङ, त्यस्तै हो। रुम भइहाल्यो। अनि सानो सानो कम्फर्ट जस्तो, अनि त्यसपछि यतापट्टि ह्याङ्गरहरू पनि छ, जस्ट लाइक नर्मल। मलाई एकदमै एकदम बेस्ट लाग्यो अहिलेको मर्निङ भ्यू प्राइस पनि। सो अब चाहिँ स्न्याक्स खाने टाइम। अनि यहाँनिर चाहिँ एउटा मैले कुरा देखेँ, I want to show you that, मलाई थाहा छ त्यही पनि होइन। हाम्रो संस्कृति हाम्रो पहिचान रारा जुम्ला पाल्नुहुने अतिथिहरूलाई हार्दिक स्वागत छ। जुम्ला बजार भयो, त्यसपछि जुम्ला संस्कृति कार्यक्रम है, एउटा चन्द्रनाथ मन्दिर हामी भोलि जान्छौँ। कर्णाली प्रविधि शिक्षालय यो पनि हामी भोलि जान्छौँ। जुम्ली पञ्चबाजा यो चाहिँ हामी हेर्न पाउँदैनौँ, स्तूपा हेर्न पाउँछौँ होला होइन। अनि त्यसपछि सिन्जा चाहिँ अब बाटोमा हाम्रो पर्दैन होला, यो पनि हेर्न पाउँदैनौँ होला है। अनि त्यसपछि यो तातो पानी र चिमरा मालिका यो चाहिँ थाहा भएन नि मलाई। यो हामी यो तिनवटा ठाउँ चाहिँ जान्छौँ है, फिक्स हो यो चाहिँ। अनि यहाँ चाहिँ यस्तो छ, यता यता केटाहरू। अब अहिले खाना आएपछि फेरि कुरा गरौँला के छ जिन्दगानी होइन। So it's time for dinner.
सबैको भाइ हेर्नुहोस् हाम्रो जुम्लाको लोकल भालेको मासु।
हो र लोकल ए ल सही हो सही हो, दामी दामी। अनि त्यसपछि हाम्रो यो जुम्लाको लोकल दाल दामी, लोकल चामल चामल, ल हेर हेर
लोकल दाल अनि लोकल चामल रातो। हाम्रो देखाउनु न, हाम्रो देखाउनु न यार। हामीसँग जुम्लाको रेड राइस, रेड राइस।
बा सही हो। व्हाइट लेन्सले आज धेरै काम गर्यो यार।
गाइस पापड खाँदै।
सो अब हामी खाना खान्छौँ, नन स्टप खाना खाने, त्यसपछि क्याम्प फायर गर्दै डान्स गर्ने कुरा भइरहेको छ होइन। तर त्यो भनेको त्यस्तै हो। म चाहिँ भ्लग इन गर्छु, किन भन्दाखेरि अब हल्का रमाइलो पनि त गर्नु पऱ्यो नि होइन। कति भ्लग मात्रै गर्नु, हल्का आफूलाई हल्का एउटा प्राइभेट हल्का हुनु पऱ्यो नि। सो त्यही हो। So as usual like ride hard आफ्नो भइरहेछ नि त्यहाँ अझ एउटा कुरा। सो त्यही हो। So as usual like ride hard, you guys next vlog, bye. Next vlog भन्नाले राराको एपिसोड डट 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 के के एपिसोड हुन्छ I don't know होइन, त्यही हो कुरा। Bye bye.